नमस्कार सबैजनालाई, तपाईहरुलाई शिक्षा सागर च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले भेक्टर च्याप्टरबाट निकै इम्पोर्टेन्ट प्रुफ that सिक्न गइराखेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
Shiksha Sagar. Dive into the ocean of knowledge.
अब लागौँ सल्युसनतिर। क्वेसनमा हामीलाई गिभेन कुराहरू के के छन् त्यो बुझौँ। हामीलाई भेक्टर ए र भेक्टर बी के भनेको छ, are two vectors of unit length. यसको मतलब के हो, भेक्टर ए र भेक्टर बी को लेन्थको म्याग्निच्युड कति छ त 1 छ, त्यो बुझ्नु पर्यो है। अनि थीटा के हो त, भेक्टर ए र भेक्टर बी बिचको एङ्गल हो, ठिक छ। अब त्यसो भए हामीले प्रुफ के गर्नुपर्छ, 1 by 2 into magnitude of A vector minus B vector equal to sine theta by 2 proof गर्नु छ। अब एलएचएसबाट जाउँ। एलएचएसको कुराले यहाँ लेखेँ, magnitude of A vector minus B भेक्टरलाई हामीले यसरी root under A vector minus B भेक्टरको whole square लेख्न पाउँछौँ है। यो कसरी हो बुझ्नु भएन भने यहाँबाट बुझौँ। Root under A minus B को whole square equal to A minus B लेख्न सक्छौँ होइन त। त्यसै गरी A minus B equal to हामीले रुट अन्डर ए माइनस बीको होल स्क्वायर लेख्न पाइहाल्छौँ। त्यसै गरी यो आएको हो, बुझ्नुभयो होइन त। अब यो ए माइनस बीको होल स्क्वायरको फर्ममा छ, त्यसैले के गर्ने, ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाउने, त्यही लगाएको छु। के हुन्छ ए माइनस बीको होल स्क्वायरको formula, A square minus 2 into A vector into B vector plus B square हो। अब हामीले क्वेसनमै के भनेको छ, ए भेक्टर र बी भेक्टर के हुन् त, are two vectors of unit length भनेको छ। It means unit भन्नाले के हो त 1 भनेपछि ए भेक्टर र बी भेक्टरको लेन्थको म्याग्निच्युड कति छ त 1 छ, भनेपछि ए को भ्यालु म्याग्निच्युड कति छ 1 छ भने 1 को स्क्वायर कति हुन्छ त 1 नै हुन्छ, माइनस अब 2 into A vector dot B vector, अब प्लस बी भेक्टरको पनि म्याग्निच्युड कति छ त 1 छ, अनि बी स्क्वायर बनाले कति हुन्छ 1 को स्क्वायर, त्यो पनि कति हुन्छ 1 नै हुन्छ हो। अब 1 plus 1 2 minus 2 into A vector dot B भेक्टरको formula के हुन्छ, एबी कस थीटा हुन्छ, हामीलाई थाहा छ होइन त, यो फर्मुला हामीलाई थाहा छ, त्यही फर्मुला लगाएको छु। A vector dot B vector equal to के हुन्छ, एबी कस थीटा हुन्छ। अब 2 minus 2 minus 2 into AB भन्नाले युनिट भेक्टर भएकोले त्यसको ठाउँमा 1 इन्टु 1 हालिदिएँ। अब कस थीटा कस थीटा है। अब 2 minus 2 into 1 into 1 भन्नाले 2 अनि cos theta 2 cos theta। अब यो दुवैमा 2 2 कमन छ भने 2 कमन लिँदा के बच्यो, 1 माइनस कस थीटा बच्छ है। अब यहाँबाट यो 1 minus cos theta equal to के हुन्छ, सब मल्टिपल फर्मुलामा 2 sine square theta by 2 हुन्छ। यो कहाँबाट आयो, यहाँबाट बुझ्न सक्नुहुन्छ। कस थीटा इक्वल टु के हुन्छ, 1 minus 2 sine square theta by 2 हुन्छ। यो minus 2 sine square theta by 2लाई यो साइड ल्याउँदा के हुन्छ, plus 2 sine square theta by 2। अब यहाँ के बचेको छ, 1 मात्रै बचेको छ, 1। अब यो प्लस कस थीटालाई यो साइड ल्याउँदा के हुन्छ, माइनस कस थीटा। त्यसैले 1 minus cos theta equal to के हुने भयो, 2 sine square theta by 2। त्यही कुरा यहाँ लेखेको छु यसको ठाउँमा है। अब त्यसो भए 2 इन्टु 2 4 अनि sine square theta by 2, ठिक छ। अब यसलाई होल स्क्वायरको फर्ममा लेख्दा के हुन्छ, 2 साइन थीटा बाई 2 को होल स्क्वायर।
अब यसरी यो स्क्वायर र स्क्वायर रुट काटिन्छ, 2 sin theta by 2 बाहिर आउने भयो। अब 1 by 2 into 2 sin theta by 2, यो 2 र यो 2 क्यान्सल आउट भयो। अब यसरी हामीलाई के बच्छ? Sin theta by 2। यही हामीलाई प्रुफ गर्नुपर्ने थियो। हाम्रो प्रुफ यसरी कम्प्लिट हुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरी आफ्नो अरू साथीहरूसम्म भिडियो पुर्याउनु होला र साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला र इक्जामको लागि बेस्ट अफ लक।